यो भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ म एउटा कुरा के इन्फर्म गरिहाल्छु भने यदि कास्ट रुल आउँदैन भने एकचोटि फर्केर कास्ट रुल हेर्ने है त। म डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु, भिडियो मैले बनाइसकेको छु। कास्ट रुल हेर्ने अनि मात्रै यो भिडियो सुरु गर्ने, अदरवाइज यहाँनिर कास्ट रुल बिना चाहिँ यो भिडियो सुरु गरेको कुनै पनि फाइदा छँदै छैन। त्यही भएर चाहिँ हामीले कास्ट रुल पहिला हेर्ने अनि त्यसपछि मात्रै यहाँ इन्टर गर्ने है त। हेलो एभ्रिवान, आजको यो भिडियोमा हामी क्लास 10 को ट्रिगोनोमेट्रीको सेकेन्ड लास्ट च्याप्टर अथवा सेकेन्ड लास्ट एक्सर्साइज भनौँ, जुन चाहिँ हाम्रो ट्रिगोनोमेट्रिक इक्वेसन छ, जहाँबाट चाहिँ इक्जाममा एससीमा चाहिँ 100% इक्जाममा क्वेसन आउँछ है त। यो आफैमा एकदम सजिलो पनि छ। यसको लागि केही हामीले बुझ्नुपर्ने कुराहरू छन्, त्यो कुराहरूको हामी कुरा गर्ने नै छौँ। यहाँनिर टपिकको नाम के छ भने ट्रिगोनोमेट्रिक इक्वेसन। यो इक्वेसन्सहरू जस्तो हामीले इक्वेसन्सहरू कस्तो देखिरहेको थियौँ भने जस्तो अहिलेसम्म देखिरहेको इक्वेसन्सहरू 2x plus 3y plus 5 is equal to 0 यस्तोलाई इक्वेसन्सहरू भन्थ्यौँ। यहाँनिर भेरिएबल्सहरू हुन्थे, एक्स र वाई यसरी भेरिएबलहरू हुन्थे, अथवा यहाँनिर 2x plus 5 is equal to 0 यसलाई एउटा इक्वेसन्स मान्यो भने यहाँ एउटा भेरिएबल हुन्छ जसको चाहिँ हामीले भ्यालु निकाल्न सक्छौँ। यस्तो टाइपको इक्वेसन्सहरू हामीले देख्दै आएको हो। र अब यहाँनिर चाहिँ हाम्रो ट्रिगोनोमेट्रिक इक्वेसन्समा चाहिँ अब के हुन्छ त भने हामीले अहिलेसम्म देखेको ट्रिगोनोमेट्रिक रेसियो हुन्छ। एउटा ट्रिगोनोमेट्रिक रेसियोसँग चाहिँ एउटा थिटा बिटा अथवा कुनै ए बी सी डी त्यस्तो केही आयो भने, जस्तो एउटा ट्रिगोनोमेट्रिक रेसियो साइन भयो भने यसको पछाडि कुनै आयो भने यहाँ एङ्गलको कुरा आउँछ, अरू कुराहरू त्यस्तो हामीले देखेको छैनौँ। र ट्रिगोनोमेट्रीमा हामीले बेसिकली कुरा गर्ने भनेको नै एङ्गलको कुरा हो। र त्यसैको बेसिसमा ट्रिगोनोमेट्रिक इक्वेसनलाई चाहिँ यसरी डिफाइन गरियो, an equation containing trigonometrical ratios, त्यस्तो इक्वेसन जोसँग चाहिँ ट्रिगोनोमेट्रिक रेसियोजहरू होस् अफ एन अननोन एङ्गल्स अरू विथ एन अननोन एङ्गल्स, त्यस्तो अननोन एङ्गलहरूसँग कुनै ट्रिगोनोमेट्रिक इक्वेसन्सहरू ट्रिगोनोमेट्रिक रेसियोजहरू भएको इक्वेसन नै हाम्रो के हो त भनियो, ट्रिगोनोमेट्रिक इक्वेसन्स भनियो। यहाँनिर चाहिँ हामीले देख्न सक्यौँ जस्तो sine theta is equal to 1/2, यो अ काइन्ड अफ इक्वेसन्स हो। इक्जाम्पल, यो एउटा इक्जाम्पलको रूपमा मैले यहाँ लिएँ जहाँ चाहिँ एउटा ट्रिगोनोमेट्रिक रेसियो र अननोन एङ्गल यहाँनिर छ। र यहाँनिर यो यति मात्रै होइन, यति मात्रै बन्छ भनिएला अर्को sine theta plus cos theta is equal to 1 भनियो भने पनि यो एउटा के हो त ट्रिगोनोमेट्रिक इक्वेसन्स हो। ट्रिगोनोमेट्रिक इक्वेसनमा ट्रिगोनोमेट्रिक रेसियोजहरू छ अनि जहाँ चाहिँ हाम्रो अननोन एङ्गल्सहरूसँग चाहिँ यहाँनिर अननोन एङ्गलको रूपमा चाहिँ के छ त हाम्रो थिटा छ, यो थिटा चाहिँ एङ्गल छ। र यो एङ्गल्सहरू अथवा यो इक्वेसन्सहरू, यस्तो इक्वेसन्सहरू सल्भ गर्नको लागि अथवा सल्भ गर्दाखेरि हामीले हाम्रो भाषामा अथवा हाम्रो ल्याङ्ग्वेजमा भन्नुपर्दा बुझ्ने के हो त भने यो इक्वेसन एउटा भयो भने यो इक्वेसनबाट हामीले निकाल्ने भनेको एन्सर चाहिँ थिटाको भ्यालु हो। जुन अननोन एङ्गल भनियो नि त्यो अननोन एङ्गलको भ्यालु निकाल्ने हो। हामीले कसरी निकाल्ने त हामी कुरा गर्छौँ नै गर्छौँ, यसमा समस्या भएन। र यहाँनिर यो थिटाको भ्यालु निकाल्नको लागि अब थिटाको भ्यालु चाहिँ कस्तो हुन्छ भने हाम्रो जस्तो यहाँनिर सपोज साइन 30 को भ्यालु 1/2 हो भने साइन 150 को भ्यालु पनि के हुन्छ त 1/2 नै हुन्छ। यस्तो कुराहरू चाहिँ यहाँनिर छ। यस्तो कुराहरू भनेको डिफ्रेन्ट एङ्गलको एउटै भ्यालु आउन सक्छ। त्यही भएर चाहिँ एङ्गलहरूको लागि यहाँ लिमिटेसन हुन्छ। भनेको एङ्गलको एन्सर निकाल्दाखेरि चाहिँ अथवा एङ्गलको भ्यालु एन्सर निकाल्नु भनेको अब यो ट्रिगोनोमेट्रिक इक्वेसनमा भएको अननोन एङ्गलको भ्यालु निकाल्ने हो। त्यो भ्यालु निकाल्दाखेरि त्यो थिटाको भ्यालुलाई चाहिँ एउटा क्राइटेरिया अथवा एउटा लिमिटेसन हुन्छ कि थिटाको भ्यालु चाहिँ यहाँदेखि यहाँभित्र पर्ने मात्रै हुनु पर्यो भन्छ। जस्तो यो यहाँनिर छ, यो क्वेसनमा दिने यो कन्डिसन जस्तो अथवा यसलाई भन्छौँ हामीले range or limitation. Range or limitation, limitation भनेको कस्तो खालको लिमिटेसन भने यो थिटाको भ्यालु चाहिँ 0 डिग्रीदेखि 360 सम्म मात्रै परोस् भनियोस्, अथवा 0 डिग्रीदेखि यो चाहिँ यो भनेको यस्तो आयो भने यो थिटाको भ्यालु चाहिँ यो 0 डिग्रीभन्दा ठुलो हुनु पर्यो अथवा इक्वल हुनु पर्यो, अथवा 90 डिग्रीभन्दा सानो हुनु पर्यो अथवा इक्वल हुनु पर्यो भन्छ। यसरी यो रेन्ज अथवा लिमिटेसन दिन्छ just to find the value of trigonometric इक्वेसन्सहरू solve गर्नको लागि हामीलाई चाहिँ एकदम कास्ट रुल एकदमै चाहिन्छ है। कास्ट रुल एकदमै चाहिन्छ। कास्ट रुल थाहा पाउने, कास्ट रुल CAST cast रुलमा हामीले चाहिँ यो रिजनमा पर्ने एङ्गल्सहरू जस्तो 270 भन्दा माथि यहाँ चाहिँ 360 भन्दा तलको एङ्गलहरू यो रिजनमा पर्छ। यो रिजनमा पर्ने एङ्गलहरू जस्तो 200, यसमा चाहिँ 200, यो चाहिँ सरी 315, 315 एउटा एङ्गल त्यस्तो एङ्गल हो जुन चाहिँ 260 र 270 र 360 को बिचमा पर्छ। यदि यसमा कस्ट CAST caste भनेको यसमा कस र सेकको भ्यालु पोजिटिभ, यदि चाहिँ कस र सेकसँग आउने त्यस्तो एङ्गलहरू जुन चाहिँ 270 र 360 भन्दा कम छ त्यस्तोमा चाहिँ यो यसको कस र सेकको भ्यालु पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्छ। यसमा अल the trigonometric रेसियोजहरू सबै पोजिटिभ हुन्छ। यसमा साइन र कसेक पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्छ। यसमा टेन र कट यो एङ्गलमा चाहिँ अथवा यो थर्ड क्वाड्रेन्टमा चाहिँ यो क्वाड्रेन्ट है, first quadrant, second quadrant, third quadrant, fourth quadrant, यो थर्ड क्वाड्रेन्टमा चाहिँ टेन र कटको भ्यालु पोजिटिभ, अरू सबै भ्यालु नेगेटिभ हुन्छ। यो कुराहरू हामीले सबै इम्प्लिमेन्ट गर्छौँ क्वेसन सल्भ गर्दाखेरि। अर्को कुराहरू यहाँनिर सल्भ गर्दै गर्दाखेरि sine theta is equal to चाहिँ 1/2 आयो, ठिक छ। Sine theta is equal to जस्तो 2 देखियो भने के गर्ने त, यसको यस्तो खालको कुनै एङ्गल छ कि छैन भनेर क्यालकुलेटरमा हामीले चेक गर्ने, 2 कुनै भ्यालु हो कि होइन भनेर चेक गर्नलाई साइन इन्भर्स 2 चेक गर्ने क्यालकुलेटरमा, यसको भ्यालु कुनै पनि आउँदैन, किनभने साइन थिटाको भ्यालु चाहिँ बढीमा 1 र कममा चाहिँ के हुन्छ -1 हुन्छ, कममा -1, 1 र -1 को बिचमा पर्ने त्यस्तो भ्यालुहरू मात्रै यो साइन थिटाको भ्यालुहरू पोसिबल हुन्छ। अथवा 1 भन्दा बढी कुनै आयो, 1 भन्दा -1 भन्दा चाहिँ कुनै कम आयो भने त्यो सबै भ्यालुजहरू रिजेक्टेड हुन्छ साइन थिटाको लागि। कस थिटाको भ्यालुको रेन्ज पनि भनेको यहाँनिर थिटाको ठाउँमा जतिसुकै ठुलो एङ्गल होस् जतिसुकै सानो एङ्गल होस् त्यसको भ्यालुहरू सबै कि त 1 कि त -1 कि त यो दुईटाको बिचमा पर्छ, अदरवाइज त्योभन्दा बढी 1 भन्दा बढी र -1 भन्दा धेरै आउँदैन। यो कस थिटाको भ्यालु जस्तै सरी साइन थिटाको भ्यालु, साइन थिटाको ठाउँमा 1/2 राखियो तर साइन थिटाको ठाउँमा माइनस के त भने -2 पनि हुनु भएन, -3 पनि हुनु भएन, -1 भन्दा कम हुनै भएन, -1 भन्दा कम हुनै भएन, -1.5 पनि हुनु भएन। अनि कस थिटाको ठाउँमा चाहिँ यहाँनिर जस्तो 1को ठाउँमा 1.5, जस्तो यहाँ मैले 1 लेखेँ भने ठिक छ, तर 1.5 लेख्यो भने त ठिक भएन। अनि यहाँनिर 3/2 लेख्यो भने पनि ठिक भएन, किनभने 3/2 भनेको पनि 1.5 हो, 1 भन्दा धेरै हो, 3/2 is also greater than 1। So अब यहाँ 2 राखियो भने पनि हुँदैन, 3 राखियो भने पनि हुँदैन, किनभने त्यसको भ्यालु पर्दै पर्दैन। साइन थिटाको भ्यालु -1 देखि 1 सम्म मात्रै पर्छ, त्योभन्दा दायाँ बायाँ पर्दैन। कस थिटाको भ्यालु पनि -1 रेन्ज हो यो। साइन थिटा र कस थिटाको रेन्ज चाहिँ के हो त भने 1 टु -1 भनेको भ्यालुजहरू कि त 1 कि त -1 कि त 1 कि त -1 कि त त्यो बिचमा त्योभन्दा 1 भन्दा बढी र -1 भन्दा कम चाहिँ भ्यालु साइन थिटाहरू र कस थिटाको हुँदैन। त्यसको लागि चाहिँ त्यो लिमिट हो, यति मात्रै हो, कि त 1 कि त -1 कि त 1 कि त -1 कि त त्यो बिचमा पर्ने भ्यालुहरू मात्रै साइन थिटा भनेको कि त 1 कि त -1 कि त बिचमा पर्ने भ्यालुहरूले मात्रै साइन थिटा र कस थिटाको केसमा यो एङ्गलहरूको भ्यालु निकाल्न सक्छ, अदरवाइज थिटाको भ्यालु आउँदैन। किनभने कुनै पनि त्यस्तो एङ्गल छैन जुन चाहिँ साइन थिटाको र कस थिटाको पछाडि, सरी साइन र कसको पछाडि आएर चाहिँ त्यसले भ्यालु दिन सकोस्। भन्न खोजेको मैले अघि नै गरेको कुरा एउटा एकचोटि फेरि रिपिट गर्छु। साइनको पछाडि र कसको पछाडि जतिसुकै ठुलो एङ्गल 400, 500, 600, 700, 450, कुनै 900 जतिसुकै एङ्गल आओस्, जतिसुकै एङ्गल आओस् त्यसको भ्यालु चाहिँ 1 देखि -1 को भित्र अथवा 1 र -1 पर्छ, त्यो बाहेक तलमाथि केही पनि पर्दैन। र यो साइन कसको लागि भइहाल्यो। अनि हामीले अर्को देख्ने भनेको टेन हो। टेन थिटाको चाहिँ माइनस इन्फिनिटीदेखि त्यसको यसको ठाउँमा चाहिँ जति पनि हुन सक्ने भयो, अब माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म जति पनि पर्ने भयो यिनीहरूको रेन्ज थाहा पाइराख्ने। साइन थिटाको रेन्ज 1 टु -1 अनि कस थिटाको रेन्ज पनि 1 टु -1 अनि यो टेन थिटाको रेन्ज चाहिँ के त रहेछ त माइनस थिटा टु थिटा रहेछ। यति कुरा हामीले थाहा पाउने। अनि यो क्वेसन्सहरू सल्भ गर्दाखेरि चाहिँ हामीले गर्ने चाहिँ जस्तो यहाँनिर दुईवटा इक्वेसन्स, जस्तो दुईवटा ट्रिगोनोमेट्रिक रेसियोजहरू आयो भने के गर्ने भने दुईवटा ट्रिगोनोमेट्रिक रेसियोज आयो भने एउटै फर्मेटमा चेन्ज गर्न कोसिस गर्ने, try to convert that into one trigonometric ratios, उहाँ एउटा ट्रिगोनोमेट्रिक रेसियोजमा कन्भर्ट गर्ने सकेसम्म। अनि सकेसम्म सबै ट्रिगोनोमेट्रिक रेसियोजहरूलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याउने। अहिले त हामीले देखिरहेको छैनौँ, अहिले हामी क्वेसन्सहरू सल्भ गर्छौँ, त्यसपछि हामी बुझि नै हाल्छौँ। यहाँ गर्ने के हो त थिटाको भ्यालु निकाल्ने हो, त्यो हामी क्लियर हुनु पर्यो। यो ट्रिगोनोमेट्रिक इक्वेसनमा हामीले गर्ने अल्टिमेट गोल चाहिँ थिटाको भ्यालु निकाल्ने हो। त्यसको लागि कन्डिसन्सहरू लिमिट हामीलाई चाहिने कुरा कास्ट रुल चाहिन्छ, मैले भनिहालेँ। र साइन थिटा कस थिटाको टेन थिटाको भ्यालु, साइन र कस थिटाको भ्यालु चाहिँ यसरी sine theta is equal to something आउँछ भने त्यो 1 कि त -1 कि त्यो त्यसको बिचमा पर्नु पर्यो। मैले त्यो धेरैचोटि रिपिट गरिसकेँ, म कुरा गर्दिनँ अब त्यसको। अनि अर्को कुरा चाहिँ यहाँ म लिमिटेसनको के अरे कन्डिसन्सहरूको कुरा गर्दै थिएँ, कसरी गर्ने भन्ने कुरा। यसमा चाहिँ हामीले सकेसम्म एउटै ट्रिगोनोमेट्रिक रेसियोमा कन्भर्ट गर्ने र यसमा चाहिँ सबै ट्रिगोनोमेट्रिक रेसियोजहरूलाई जति पनि छन् एउटै साइडमा लिएर आउने र यदि कुनै ट्रिगोनोमेट्रिक रेसियोजहरू कमन आउँदैन, केही कुनै गर्न मिल्दैन भने फ्याक्टराइज गर्न मिल्ने छ भने फ्याक्टराइज गर्ने। यदि क्वाड्रेटिक इक्वेसन हामीलाई थाहा छ होला, त्यो क्वेसन हामी सल्भ गर्छौँ। यहाँ आउने क्वेसन्सहरू क्वाड्रेटिक इक्वेसनको फर्मेटमा छ भने, क्वाड्रेटिक इक्वेसनको फर्मेटमा छ भने त्यसलाई चाहिँ त्यो फर्मुला छ क्वाड्रेटिक इक्वेसनको, त्यो फर्मुला लगाएर दुईवटा इक्वेसन निकालेर हामी सल्भ गर्छौँ। अहिले भन्दाखेरि के के भने जस्तो हुन्छ, अहिले हामी क्वेसन्सहरू सल्भ गर्छौँ। सर्ट क्वेसन र लङ क्वेसन छ यसबाट आउने। लङ क्वेसनमा कहिलेकाहीँ होइन इम्पोर्टेन्ट क्वेसन कस्तो आउँछ भने एउटा साइन थिटा र कस थिटा एकैचोटि आएको क्वेसन्स पनि हुन्छ, त्यसको लागि एउटा छुट्टै तरिका छ, त्यो हामी त्यतिखेरै गरौँला। हामीले यहाँ बेसिक कुरा थाहा पाऊँ, यसमा चाहिँ थिटाको भ्यालु निकाल्ने हो, अरू केही पनि होइन। र यो ट्रिगोनोमेट्रिक इक्वेसन त्यस्तो ट्रिगोनोमेट्रिक इक्वेसन हो जहाँ चाहिँ ट्रिगोनोमेट्रिक रेसियो हुन्छ, जहाँ चाहिँ अननोन एङ्गल्सहरू हुन्छ, त्यो अननोन एङ्गलको हामीले के निकाल्ने हो, भ्यालु निकाल्ने हो। त्यति कुरा चाहिँ हामीले थाहा पाइराखौँ। अब हामी ढिला नगरिकन कहाँ जान्छौँ त, एक्सर्साइजमा जान्छौँ। एक्सर्साइजमा जानुभन्दा अगाडि कास्ट रुल आउँदैन भने अहिले स्टार्ट नगर्ने, पहिला के गर्ने, कास्ट रुल सिक्ने है, कास्ट रुल सिक्ने। विथआउट कास्ट रुल यो भिडियो सुरु नगर्ने, म यो कुरा चाहिँ इन्फर्म गर्छु है त। अब चाहिँ हामी एक्सर्साइजमा जान्छौँ। एक्सर्साइजमा चाहिँ जाँदै गर्दाखेरि म एउटा कुरा के भनिहाल्छु भने अघिको जति पनि कुराहरू भनेको छु मैले, त्यसमा एउटा दुईवटा कुराहरू मैले केही कुराहरू जुन कन्सेप्टहरूको कुरा छ त्यो भन्न बाँकी छ, त्यो भनेर मैले त्यतिखेर भनेर पनि खासै अर्थ राख्दैन थियो, त्यो भएर चाहिँ म त्यो कुराहरू क्वेसन सल्भ गर्दै गर्दा भन्छु। र यहाँनिर हामीले मात्र के थाहा पाउनुपर्छ भने साइन थिटाको भ्यालु -1 देखि 1 कि त -1 1 र कि त त्यसको बिचमा के हो, त्योभन्दा बढी र कम हुनु भएन। कस थिटाको पनि त्यही, टेन थिटाको चाहिँ लिमिटेसन माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जति पनि हुने भयो। अनि त्यसपछि यहाँनिर लिमिटेसन्सहरू हुन्छ थिटाको भ्यालु। यो क्वेसन एक्सर्साइजभरि हामीले निकाल्ने भनेको कस थिटाको भ्यालु हो, त्यो कुरा हामीले थाहा पाइराख्यौँ। कस थिटाको होइन, थिटाको भ्यालु निकाल्ने हो। त्यो थिटाको भ्यालु निकाल्नलाई अब कुन कुन कसरी हामीले सल्भ गर्छौँ यहाँ हेर्ने है त। सो यहाँ लिमिटेसन हुन्छ, थिटाको भ्यालु जति पनि निकाल्न पाइँदैन, अब क्राइटेरिया हुन्छ, त्यो क्राइटेरियाको अथवा रेन्ज हुन्छ, त्यो रेन्जको बेसिसमा हामीले थिटाको भ्यालु निकाल्ने हो। यहाँनिर क्वेसनले भनेको छ, भेरी सर्ट क्वेसन छ, find the value of theta, यहीँ भनिसक्यो, in the following equation where थिटाको value चाहिँ 0 भन्दा धेरै अथवा 0 डिग्री अथवा थिटाको भ्यालु चाहिँ 180सँग बराबर अथवा 180 भन्दा कम हुनु पर्यो। अब यहाँनिर चाहिँ छ ए नम्बरको क्वेसन चाहिँ यहाँ लेखिहाल्ने क्वेसन। अब म यहाँ एकछिन यति चाहिँ लेखिदिन्छु है, √3। Here हामीसँग के छ त भने 2 साइन थिटा √3। अब एकातिर चाहिँ के मात्रै गर्ने भने नि ट्रिगोनोमेट्रिक रेसियोजहरूलाई मात्रै राख्ने, साइन थिटालाई मात्रै राखिदिउँ यहाँनिर, सजिलो हुन्छ। अनि √3/2। यहाँनिर हेरौँ त साइन थिटाको भ्यालु पोजिटिभ छ कि नेगेटिभ छ, यो पुरै भ्यालु पोजिटिभ हो कि होइन? यो sine theta is equal to केही भनिएको छ भने यो भ्यालु जुन छ नि, यो भ्यालु चाहिँ के हो त भने साइन थिटाको भ्यालु हो। के हो त भने साइन थिटाको भ्यालु हो। साइन थिटाको भ्यालु यसको अगाडि कुन साइन छ, केही छैन भने पोजिटिभ साइन छ। साइन थिटाको भ्यालु चाहिँ के रहेछ त, पोजिटिभ रहेछ। भन्नुको अर्थ साइन थिटाको भ्यालु पोजिटिभ हो भने साइन थिटाको भ्यालु चाहिँ कुन कुन ट्रिगोनोमेट्रिक सरी कुन कुन क्वाड्रेन्टमा चाहिँ पोजिटिभ हुन्छ त भने एउटा फर्स्ट क्वाड्रेन्टमा पोजिटिभ हुन्छ, अर्को चाहिँ सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ हुन्छ। यहाँ अल भनेको अल पोजिटिभ भइहाल्यो, यसमा चाहिँ साइन र कसेक पोजिटिभ हो, अरू नेगेटिभ हो। भनेको साइन थिटाको भ्यालु चाहिँ फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ हुँदो रहेछ। भन्न खोजेको अब थिटाको भ्यालुहरू 0 देखि 90 सम्म अनि 90 देखि 180 सम्म पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्ने कुरा भयो यहाँनिर चाहिँ है त। सो अब चाहिँ यहाँनिर के लेखियो त भने सिन्स के लेखौँ त भने since the value of sine theta is positive, so the value of यो सबैलाई काम लाग्छ है, the value of theta lies in first quadrant and second quadrant. So यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। यहाँ हेरौँ त, the value of sine theta is positive. यहाँ साइन थिटा कहाँ कहाँ पोजिटिभ हुन्छ, यहाँ अल भनेपछि यसमा सबै पोजिटिभ हुन्छ। अनि अर्को सेकेन्ड क्वाड्रेन्ट, फर्स्ट क्वाड्रेन्ट र second quadrant. The value of sine theta is positive, so the value of theta lies in First quadrant and second quadrant. What if यहाँ माइनस भएको भए, यहाँ माइनस भएको भए, यहाँ माइनस भएको भए यो फर्स्ट र यसमा त पोजिटिभ हुन्थ्यो, यसमा पर्दैन थियो। थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा के हुन्थ्यो? नेगेटिभ हुन्थ्यो। थर्ड क्वाड्रेन्ट र नेगेटिभ, थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा के हुन्थ्यो? नेगेटिभ हुन्थ्यो। जहाँ चाहिँ हामीलाई थाहा छ कास्ट रुलमा 0 डिग्री 90 डिग्री, यो फर्स्ट क्वाड्रेन्ट भनेको 0 टु 90 को, सेकेन्ड क्वाड्रेन्ट भनेको 90 टु 180 को, अनि थर्ड क्वाड्रेन्ट भनेको 180 टु 270 को, अनि फोर्थ क्वाड्रेन्ट भनेको 270 देखि 360 को हो। भनेको थिटाको भ्यालुहरू चाहिँ 0 देखि 90 हुँदा पनि साइनको भ्यालु पोजिटिभ, 90 देखि 180 हुँदा पनि साइनको भ्यालु पोजिटिभ हुन्छ भन्न खोजेको यहाँनिर। सो अब चाहिँ यो यसमा यो अनुसार चाहिँ थिटाको भ्यालु चाहिँ 0 देखि 180 सम्म पर्छ नै पर्छ। अब कसरी गर्ने त भने न अब एउटा त के भयो यो we have sine theta is equal to, म सबैलाई मिल्ने गरी गरिदिन्छु भनेको लङ क्वेसन सर्ट क्वेसनलाई पनि मिल्ने गरी sine theta is equal to, अब हामीलाई नि √3/2 भनेको साइन 60 डिग्री हो भन्यो भने डाइरेक्ट थाहा छ भने डाइरेक्ट राखिदिने, यदि थाहा छैन भने यस्तो गर्ने है। Sine theta is equal to यस्तो छ, √3/2 छ, अनि यहाँ थिटाको भ्यालु निकाल्नु छ, यो साइनलाई उता लगेर साइन इन्भर्स गरिदिने र √3/2 यो क्यालकुलेटरमा हान्ने। साइन इन्भर्स भनेको चाहिँ कस्तो भने सिफ्ट र साइन क्लिक गर्ने अनि रुट ओभर ब्राकेटमा √3/2 गर्ने, थिटा is equal to के आउँछ? डिरेक्टली 60 डिग्री आउँछ। नत्र हामीलाई चाहिँ त्यो टेबल थाहा हुनुपर्छ है। टेबल थाहा भयो भने √3/2 भनेको साइन 60 हो भनेर भन्न मिल्छ। अब साइन साइन क्यान्सल आउट भएर theta is equal to 60 degree, थिटाको value के आयो त भने 60 डिग्री आयो। अब फेरि अब अगेन यो त 60 डिग्री कहाँ पर्यो त? फर्स्ट क्वाड्रेन्टमा पर्यो। 60 डिग्री कहाँ पर्यो त? फर्स्ट क्वाड्रेन्टमा पर्यो। अभियसली थिटाको भ्यालु एउटा के भइहाल्यो? 60 डिग्री भइहाल्यो। अगेन अब यो थिटाको भ्यालु चाहिँ कहाँ पनि पर्छ त? सेकेन्ड क्वाड्रेन्टमा पनि पर्छ। यहाँ theta lies in, so the value of theta lies in first quadrant and second quadrant. 60 भनेको त 0 देखि 90 मात्रै हो। अब सेकेन्ड क्वाड्रेन्टमा पनि निकाल्नु पर्यो। सेकेन्ड क्वाड्रेन्टमा पनि निकाल्दाखेरि यहीँबाट सुरु गर्दा हुन्छ, सबैलाई मिल्ने गरी यहीँबाट सुरु गरौँ अथवा यहाँबाट सुरु गर्दा पनि, यहाँबाट सुरु गर्दा पनि हुन्छ है, केही फरक पर्दैन। हामी चाहिँ त्यहीँबाट सुरु गरौँ, किन भने हामीले यहाँ लास्टमा यहाँ ल्याएर छोडेका थियौँ sine theta is equal to √3/2। हामीलाई के थाहा छ? के थाहा छ भने यस्तो थाहा छ, यो भनेको साइन 60 हो, हो कि होइन? थाहा छ नि हामीलाई। अब हामीले के थाहा पायौँ भने यहाँनिर यो थिटाको भ्यालु चाहिँ एउटा फर्स्ट क्वाड्रेन्टमा एउटा सेकेन्ड क्वाड्रेन्टमा पर्छ भनेर थाहा पाएको। भनेपछि यहाँनिर चाहिँ हामीले एउटा भ्यालु 60 निकालिसकेका छौँ, त्यो चाहिँ फर्स्ट क्वाड्रेन्टमा परिसक्यो। अब सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने जुन अघिकै यो स्टेप यहाँसम्म त यही स्टेप पुगेका छौँ, अब साइन र साइन नकाट्ने, अब चाहिँ यस्तो गर्ने, सेकेन्ड क्वाड्रेन्ट हो भने यो एङ्गल जति आउँछ नि यहाँनिर एक्युट एङ्गल जति आउँछ नि त्यसलाई के गर्ने त भने 180 माइनस थिटा गर्ने अथवा 180 माइनस 60 गर्ने। त्यो भनेको मैले के भन्न खोजेँ भने नि, यदि कुनै पनि एङ्गल, यो फर्स्ट क्वेसन हो, यसमा कन्फ्युजन हुन्छ होला, तर सकेसम्म कन्फ्युजन नहुने बनाऊ है। यहाँनिर यो त हामीलाई निकालिसकेका छौँ नि त, यो नर्मली निकालेको। तर सेकेन्ड क्वाड्रेन्टको लागि यदि कुनै पनि कुरा सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने यतिसम्म त हामी गरि नै हाल्छौँ, एक्युट एङ्गल त आइ नै हाल्छ, अनि फर्स्ट यो एक्युट एङ्गल त आइ नै हाल्छ फर्स्ट क्वाड्रेन्टले। अब यो सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने, सेकेन्ड क्वाड्रेन्टमा यदि कुनै पनि कुरा पर्छ भने त्यसलाई चाहिँ हामीले जुन एङ्गल आउँछ नि यो सुरुको स्टेटमेन्टबाट, त्यसलाई चाहिँ हामीले 180 माइनस गर्छौँ, 180 माइनस गर्छौँ, 180 माइनस थिटा गर्छौँ। 180 माइनस थिटाले के गर्छ, साइनको लागि मात्रै होइन सबैको लागि 180, यहाँ जस्तो 60 छ नि 180 माइनस 30 गरिदिन्छौँ, यहाँ 60 छ भने यहाँ 60 गरिदिन्छौँ, यहाँ 30 आयो भने 30 गरिदिन्छौँ। यसले केमा ल्याइदिन्छ त भने सेकेन्ड क्वाड्रेन्टमा ल्याइदिन्छ। 180मा सर्टेन एङ्गल घट्यो भने 180मा चाहिँ 1 angle 2 degree 3 degree 4 degree जति पनि घट्यो भने पनि अप टु 90सम्म, अप टु 90सम्म घटाउन पाइयो र त्यो घटाउँदाखेरि यो केमै नै पर्छ, सेकेन्ड क्वाड्रेन्टमै नै पर्छ। यदि कुनैको भ्यालु चाहिँ सेकेन्ड क्वाड्रेन्टमा निकाल्नु पर्यो भने यो कुरा गर्ने, 180बाट सब्ट्र्याक्ट गर्ने। यहाँनिर पोजिटिभको कुरा मात्रै होइन, कसैको भ्यालु हामीले नेगेटिभकै भ्यालु पनि, यदि कुनै पनि एङ्गलको भ्यालु नेगेटिभ छ र त्यो सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने हामीले यही गर्ने, यही हो 180 Minus theta. यदि कसैको भ्यालु अथवा यदि थिटाको भ्यालु थर्ड क्वाड्रेन्टमा पर्छ भने हामीले 180 प्लस थिटा गर्ने हो। यहाँनिर हेरौँ है, यो अहिले फेरि कन्फ्युजन होला। कुनै पनि एङ्गलको भ्यालु थर्ड क्वाड्रेन्टमा पर्छ भने हामीले 180 प्लस थिटा गर्ने हो। यो कन्डिसनसम्म लिएर आउने। यो साइनको केसमा त यो हुँदै हुँदैन, हामीलाई थाहा छँदैछ। अरू कुनै जस्तो कसको टेनको कुरा आयो अथवा कटको कुरा केही कुरा आयो भने, कुनै पनि कुरा आयो र त्यो एङ्गलको भ्यालु चाहिँ थर्ड क्वाड्रेन्टमा पर्छ यदि भने पोजिटिभ अथवा नेगेटिभ त्यो केस जे पनि हुनसक्छ। त्यति बेला थर्ड एङ्गलमा अथवा थर्ड क्वाड्रेन्टमा पर्ने चाहिँ यहाँ 180 प्लस थिटा गरेर हामीले थर्ड क्वाड्रेन्टको एङ्गल निकाल्नुपर्छ। What if यहाँनिर फोर्थ क्वाड्रेन्टमा पर्छ भने कुनै पनि एङ्गललाई हामीले 360बाट के गर्छौँ, सबट्र्याक्ट गर्छौँ, whether it is positive or negative. Fourth क्वाड्रेन्टमा पर्ने के, फोर्थ क्वाड्रेन्टमा पर्ने कुनै एङ्गल निकाल्नु छ भने 360 माइनस थिटा गर्छौँ। अप टु यहाँसम्म त सेम हो र बाँकी चाहिँ 360 माइनस थिटा गर्छौँ। यसपछि कुनै कुरा कुनै एङ्गल कहाँ पर्छ भने फोर्थ क्वाड्रेन्टमा पर्छ भने, कुनै एङ्गल थर्ड क्वाड्रेन्टमा पर्छ भने 180 प्लस थिटा, कुनै एङ्गल सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने, कुनै एङ्गलको भ्यालु चाहिँ सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने 180 माइनस थिटा। यो फर्स्ट क्वाड्रेन्टमा त यसै पनि फर्स्ट टेबलले नै अथवा फर्स्ट भ्यालुले नै के दिइदिन्छ त, एक्युट एङ्गल दिइदिन्छ, जहाँ चाहिँ सबैको भ्यालु पोजिटिभ हुन्छ 90 डिग्रीभन्दा कममा चाहिँ। त्यो साइनको होस्, टेनको होस्, कटको, सेकको, कसैको जसको पनि भ्यालु चाहिँ फर्स्ट क्वाड्रेन्टमा पर्छ भने त्यो के हुन्छ त भने पोजिटिभ हुन्छ जहिले पनि। अब भनेको यसमा मैले के बुझ्नु पर्यो भने यो अल भन्ने बित्तिकै यसमा चाहिँ सबैको भ्यालुहरू पोजिटिभ हुन्छ यसमा चाहिँ, अथवा सबैको भ्यालु पोजिटिभ छ भने यो एङ्गल यहाँ पर्छ, त्यो हामीले बुझ्नुपर्छ। यदि पोजिटिभ छैन भने 90 डिग्रीभन्दा कम त आउने चान्स नै हुँदैन, त्यो कुरा हामीले बुझौँ है त। यहाँ हामीले बुझेको मात्रै हो, अब यसको इम्प्लिमेन्टेसन त अझै सिक्नै बाँकी छ। अब यहाँनिर हेरौँ है, मैले यहाँनिर sine theta is equal to sine 60 लेखेको थिएँ, अनि sine theta is equal to, अब यो 60लाई चाहिँ यो कसको लागि गर्दैछौँ हामीले, सेकेन्ड क्वाड्रेन्टमा पर्छ भनिसक्यो नि, फर्स्ट क्वाड्रेन्टको त निकालिसक्यो, सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने साइन साइन नै लेख्ने। अब 60 डिग्रीलाई चाहिँ यस्तो गरिदिने 180 माइनस थिटा। अब यहाँ अल्टिमेटली यो के हुन्छ, साइन 180 माइनस थिटा। हामीलाई थाहा छ cast rule, sine 180 minus theta भनेको के त्यही हो त, साइन थिटा नै हो। सो साइन थिटा भनेको साइन थिटा भनेको साइन 60, साइन 60 हो। फेरि त्यो उतातिर त फर्किन भएन, अब अर्को एङ्गल निकाल्नु छ। अब यसमा हेर्ने है, sine theta is equal to sine, अब 180 माइनस 60 चाहिँ कति आयो त, 120 आयो। यो साइन साइन काट्यो, therefore theta is equal to 120 degree. यहाँ हेरौँ त अब थिटाको भ्यालु के आयो, 120 डिग्री, जुन चाहिँ 90 भन्दा धेरै हो, 180 भन्दा थोरै हो, जुन चाहिँ सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो। यहाँनिर थिटाको भ्यालु एउटा के आयो, 60 डिग्री आयो, अर्को के आयो, 120 डिग्री आयो, जुन चाहिँ यो क्राइटेरियाभित्र पर्छन् कि पर्दैनन् दुइटै एङ्गल। यदि पर्छ भने लेखिदिने, पर्दैन। यदि यहाँनिर 180 भन्दा माथि चाहिँ 200 आइदिएको भए यसलाई हामीले रिजेक्टेड लेख्थ्यौँ, किनभने हाम्रो क्राइटेरियाले के भन्थ्यो त भने थिटाको भ्यालु 180सम्म मात्रै हुनुपर्छ भनेर भन्छ। सो यो दुइटै भ्यालु हाम्रो एन्सर भयो, क्राइटेरियाभित्र पऱ्यो। देयरफोर लास्टमा चाहिँ therefore theta is equal to एउटा एङ्गल चाहिँ 60 डिग्री हो, अर्को एङ्गल चाहिँ 120 डिग्री हो। यसरी हामीले सल्भ गऱ्यौँ। यही नै हो गर्ने तरिका। यो हाम्रो भेरी सर्ट क्वेसन थियो, तर हामीले यसलाई आफ्नो तरिकाले सबै क्वेसनको लागि मिल्ने गरी यहाँनिर गरेको छौँ है त। यसरी बुझ्दै बुझ्दै जान्छौँ। कास्ट रुल एकदमै चाहिन्छ। यो कास्ट रुल अहिले सुरुमै देख्दाखेरि यो के हो के हो जस्तो हुन्छ। कास्ट रुल एकदम राम्रोसँग बुझेर मात्रै यो सुरु गर्ने, अदरवाइज यो सुरु गर्नुको कुनै एडभान्टेज म देख्दिनँ है। यो टु बी रियल यसमा हामीले कुनै एडभान्टेज लिन पाउँदैनौँ कास्ट रुल छैन भने अथवा थाहा छैन भने। यो ल्याङ्ग्वेज पनि अब यो ल्याङ्ग्वेजसँग युज टु it हुनुपर्छ हामीहरू चाहिँ है। सो अब हामी नेक्स्ट क्वेसनमा जाउँ। बी नम्बरमा चाहिँ अब यो थाहा भइहाल्छ अब के के हो भन्ने कुरा, एक दुईवटा क्वेसन सल्भ गर्ने बित्तिकै रुट थ्री टेन थिटा हामीले यहाँ धेरै टाइम टेक गरेका छौँ है एउटै क्वेसनको लागि। अब यहाँ के छ हामीसँग, रुट थ्री टेन थिटा छ अनि वान छ। Tan theta is equal to trigonometric रेसियोलाई मात्रै एकतिर राख्ने। यहाँ हेरौँ, अब कति कुराहरू अघि छुटेको छ होला यहाँनिर भन्दाखेरि। अब यहाँनिर हेरौँ त टेन थिटाको भ्यालु चाहिँ अब यसलाई इक्वेसन वान मान्दा पनि हुन्छ, केही फरक पर्दैन, तर हामी नमानौँ। Tan theta is equal to root one by root three छ, tan theta is equal to one by root three छ। कास्टको रुल CAST, कास्टको रुल कसको भ्यालु चाहिँ कहाँ कहाँ पोजिटिभ हुन्छ, यो एङ्गलमा चाहिँ फर्स्ट क्वाड्रेन्टमा चाहिँ सबै ट्रिगोनोमेट्रिक रेसियोजहरूको भ्यालु पोजिटिभ हुन्छ भनेपछि टेनको भ्यालु पनि यहाँ पोजिटिभ हुन्छ। अर्को पोजिटिभ कहाँ हुन्छ त थर्ड एङ्गलमा अथवा थर्ड क्वाड्रेन्टमा। थर्ड क्वाड्रेन्टमा टेनको भ्यालु पोजिटिभ अनि फर्स्ट क्वाड्रेन्टमा टेनको भ्यालु पोजिटिभ। फर्स्ट क्वाड्रेन्टमा त सबैको हुन्छ नि, यसमा र यसमा नेगेटिभ हुन्छ, यहाँ नेगेटिभको कुरै छैन। अब हामीले त्यही अहिलेको language, since the value of के tan theta, value of tan theta is positive, so यो पोजिटिभ है, plus BE positive, so the value of कसको value, the value of theta lies in first quadrant, first and थर्ड क्वाड्रेन्ट, यहाँ पनि पर्छ। भनेको एङ्गलहरू एउटा चाहिँ 0 डिग्रीदेखि 90 डिग्रीसम्म, अर्को 180देखि 270सम्म आउँछ भनेर हामीले थाहा पायौँ। न अब कहाँबाट सुरु गर्ने? यहाँबाट सुरु गर्ने। Tan theta is equal to 1/√3। अब 1/√3 कतिको भ्यालु हो त्यो हामीले थाहा पाउनु पऱ्यो है। Obviously it is of tan 30 degree, tan 30 degree, therefore theta is equal to 30 degree. अब फेरि अगेन कहाँबाट सुरु गर्ने त भने अथवा टेकिङ यसलाई इक्वेसन 1 मान्यो भने फ्रम इक्वेसन 1 लेख्ने, अगेन फ्रम अथवा टेकिङ this भनेर लेखिनु भयो, डाइरेक्टली लेखिनु भयो। हामीसँग के छ त भने tan theta is equal to 1/√3। अब यहाँनिर गरिदिउँ, यहाँनिर सर्ट क्वेसन थियो, के अरे भेरी सर्ट क्वेसन टाइपको क्वेसन थियो। यहाँनिर हामीले चाहिँ थिटाको भ्यालु कहाँसम्म मात्रै भनेको छ, 180सम्म मात्रै। यहाँबाट हामीले थर्ड क्वाड्रेन्टमा थिटाको भ्यालु पोजिटिभ हुन्छ भनेपछि एउटा एङ्गल चाहिँ 180 भन्दा धेरै, 270 भन्दा थोरै आउँछ। त्यो भ्यालु चाहिँ हाम्रो एन्सर मानिँदैन, त्यो राइट हुन्छ तर मानिँदैन, किनभने थिटाको भ्यालु 180सम्म मात्रै लिने हो है। अब यहाँनिर चाहिँ सल्भ चाहिँ गरौँ न, सल्भ गरौँ, केही जाँदैन, हामीले पछि पनि गर्नै पर्ने हो। अब 1/√3 भनेको टेन 30। अब टेन 30 भन्ने बित्तिकै, टेन 30 भन्ने बित्तिकै चाहिँ अब यो चाहिँ 180 माइनस 30 गरिदिने र गरिदिने होइन नि, किनभने त्यसरी चाहिँ हाम्रो मिल्दैन। टेनको भ्यालु केमा आउँछ? त्यो नेगेटिभमा आउँछ। टेनको भ्यालु केमा आउँछ? नेगेटिभमा आउँछ। 180 माइनस गर्ने बित्तिकै, किनभने 180 माइनस 30 गरियो भने it diverts towards the second quadrant, जहाँ चाहिँ टेनको भ्यालु चाहिँ नेगेटिभ हुन्छ। टेनको भ्यालु पोजिटिभ कहाँ हुन्छ? थर्ड क्वाड्रेन्टमा हुन्छ। थर्ड क्वाड्रेन्टमा पर्छ भने 180 प्लस थिटा गर्नु भनेको छु, थिटा त यहाँ छँदैछ। So tan theta is equal to tan 180 plus theta भनेको 30 degree. Tan 180 plus 30 भनेको अब हाम्रो के हो त भने यो भ्यालु नेगेटिभ आउँदैन। टेन 180 प्लस 30 भन्ने बित्तिकै अथवा टेन 180 प्लस थिटा भनियो भने कास्टको रुलमा हामीलाई थाहा छ 180 प्लस थिटा भनेपछि थर्ड क्वाड्रेन्टमा टेनको भ्यालु पोजिटिभ कि नेगेटिभ? पोजिटिभ। त्यो हुनाले टेन थिटा छ भने टेन 180 प्लस थिटा पनि लेख्न पाइन्छ है त। अब यहाँनिर टेन, अब हामी सोल्युसनतिर जाउँ। टेन 180 प्लस 30 भनेको यो कति भयो त भने 200, 100, 180 plus 210, 180 plus 30 भनेको 210। Therefore theta is equal to 210 degree. So यो चाहिँ हाम्रो के भयो त? रिजेक्टेड भयो। यो रिजेक्टेड, यसरी रिजेक्ट गर्नुपर्ने पनि हुनसक्छ। रिजेक्ट गर्नु पर्यो, किन यहाँ रिजेक्ट गर्नु पर्यो त भने थिटाको भ्यालु यहाँनिर 180 भन्दा कि त 180सँग इक्वल कि त 180 भन्दा थोरै आउनुपर्ने थियो, कि त जेरोसँग इक्वल कि त जेरोभन्दा धेरै आउनुपर्ने थियो, अथवा जेरो र 180को बिचमा आउनुपर्ने थियो। तर यहाँ आइदियो के 210 आइदियो, त्यो रिजेक्टेड भयो। एक्सेप्टेड के मात्रै भयो? Theta is equal to 30। So therefore theta is equal to 30 degree is our answer. यो चाहिँ हाम्रो के हो त? एन्सर हो। यसरी हामीले सल्भ गर्ने हो। हेरौँ त कति सजिलो छ, सजिलो छ। यसै गरी सल्भ गर्ने हामीले जम्मै क्वेसन सल्भ गर्ने यसरी हो। लङ क्वेसनदेखि सर्ट क्वेसन सबै सल्भ गर्ने यसरी नै हो। बेसिक कन्सेप्ट यही हो। ल्याङ्ग्वेजमा हामी युज टु it हुने, कुन क्वाड्रेन्टमा के पोजिटिभ के नेगेटिभ थाहा पाउने गर्ने त तरिका यही नै हो। अब यसमा हेरौँ C number, cos theta is equal to 1/2। Cos theta is equal to 1/2 छ। अब यसलाई सल्भ गर्नको लागि here cos theta is equal to 1/2। अब यसमा कस थिटाको भ्यालु के हो त हाम्रो? सिम्पली it is positive, यो पोजिटिभ भ्यालु हो, हो कि होइन? यो पोजिटिभ भ्यालु हो। कस थिटाको भ्यालु पोजिटिभ कुन कुन क्वाड्रेन्टमा हुन्छ? Cast rule, CAST, cast rule, एउटा यहाँ पोजिटिभ, सबै पोजिटिभ, अनि सी कस र सेकको भ्यालु त्यहाँ पोजिटिभ, फोर्थ क्वाड्रेन्ट, फर्स्ट र फोर्थ क्वाड्रेन्टमा कसको भ्यालु पोजिटिभ हो। सिन्स the, अब डाइरेक्ट लेख्ने, since the value of cos theta, पुरै कस थिटाको भ्यालु चाहिँ पोजिटिभ छ, positive, so the value of theta, or simply theta मात्रै लेख्दा पनि हुन्छ, the value of theta lies in first, पोजिटिभमा त सबैमा आउँछ है, first and fourth quadrant यसरी हामीले गर्ने। अब त्यसपछि अब यहीँबाट सुरु गर्ने, cos theta is equal to 1/2, cos कतिको भ्यालु 1/2 हो, कस 60को भ्यालु 1/2 हो, कस 60को भ्यालु के हो? 1/2 हो। Therefore theta is equal to 60 degree है। यो आयो। Again cos theta is equal to के नै लिने? 1/2 नै लिने। Cos theta is equal to cos 60 लेख्ने। अब यो कहाँ पर्छ? फोर्थ क्वाड्रेन्टमा पर्छ भने अघि नै मैले के भनेको छु, 360बाट यो घटाउने भनेर भनेको छु। अब फोर्थ क्वाड्रेन्टमा भनेको फोर्थ क्वाड्रेन्टमा पर्छ भने 270 प्लस नगर्ने, 270 प्लस कहिले पनि नगर्ने। यहाँ सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने 190 प्लस कहिले पनि नगर्ने, 90 माइनस कहिले पनि नगर्ने। यहाँनिर कि त 180 माइनस थिटा, कि त 180 प्लस थिटा, कि त 360 माइनस थिटा, कि त 360 प्लस थिटा चाहियो भने यो 360 प्लस थिटा चाहिँ है, त्यो कुरा हामीले थाहा पाउने। अब यसमा कस, अब यो फोर्थ क्वाड्रेन्टमा हो भने 360 माइनस थिटा, अब थिटा भनेको 60 छ, cos theta is equal to cos कति 300, Cos 300 degree। अब यसमा therefore theta is equal to कति आयो त? 300 डिग्री। के यो एक्सेप्टेड भयो त? हामीलाई थाहा हुनुपर्ने हो। अब त यो चाहिँ के भयो त? रिजेक्टेड भयो। त्यही भएर देयरफोर एन्सर थिटाको भ्यालु चाहिँ कति आयो त? 60 डिग्री मात्रै एन्सर आयो। यसरी हामीले एन्सर निकाल्न सक्यौँ। यो किन रिजेक्ट भयो त थाहा पायौँ हामीले, due to this limitation। Limitation हुन्छ भनेर हामीले भनिसकेका छौँ। लिमिटेसनले गर्दा चाहिँ त्यो रिजेक्टेड भयो। यहाँ 180 भन्दा कम अथवा 180 भएको भए एक्सेप्टेड हुन्थ्यो। सो यसरी हामीले यो क्वेसन सल्भ गऱ्यौँ। ल्याङ्ग्वेजहरू हेरौँ है, सबै उसरी नै हो, सजिलो छ। यो चाहे जतिसुकै ठुलो क्वेसन होस्, चाहे जतिसुकै सानो क्वेसन होस्, त्यसमा हामीलाई मतलब भएन कि सल्भ गर्ने चाहिँ यसरी नै हो है। अब डी नम्बर हेरिदिउँ न एउटा। D number cot theta is equal to root 3। अब एकचोटि यो यसरी लेखिदिने, cot theta is equal to root 3। अब यसमा चाहिँ यो कट थिटाको भ्यालु चाहिँ के छ यहाँ? पोजिटिभ छ। कट थिटाको भ्यालु के छ त? पोजिटिभ छ भने सिन्स the एकचोटि यहाँ चाहिँ अब यहाँ धेरै यहाँ सल्भ गरिराख्नु परेन, किनभने यहाँ एकातिर ट्रिगोनोमेट्रिक रेसियो छ, अर्कोतिर भ्यालु छ, त्यही भएर डाइरेक्टली हामीले लेखिरहेको छौँ language। Since the value of cot theta is positive, यो द होइन है positive, so the value of theta lies in कटको लागि CAST 10 र कट पोजिटिभ हुने, 10 र कट पोजिटिभ हुने थर्ड क्वाड्रेन्ट, एउटा first quadrant, lies in first and जहाँ जहाँ पोजिटिभ छ फर्स्ट त आउँछ आउँछ है। फर्स्ट एन्ड कहाँ? Third quadrant, third QADRANT quadrant। Now अब सुरु कहाँबाट गर्ने त भने cot theta is equal to root 3। अब कट कतिको भ्यालु रुट 3 हो त? कट कतिको भ्यालु रुट 3 हो? टेबल थाहा हुनु पऱ्यो, अथवा यो थिटा यता राखेर कट इन्भर्स गर्नु पऱ्यो। यो कट कतिको भ्यालु भने कट चाहिँ हाम्रो 30को भ्यालु, कट 30को भ्यालु रुट 3, कट 30, अनि therefore theta is equal to cot cut cancel out 30 degree भयो है। यो कुरा हामीले थाहा पायौँ। अगेन अब कसको लागि? थर्ड क्वाड्रेन्टको लागि हामीसँग के छ? Cot theta is equal to root 3 छ। अब cot theta is equal to एकचोटि के लेख्ने? कट 30 लेख्ने। कतिको कुन क्वाड्रेन्टको लागि हो? थर्ड क्वाड्रेन्टको लागि हो भने cot theta is equal to cot 180 plus 30, cot theta is equal to cot 180 plus 30 भनेको 210। That means theta is equal to कति भयो त? 210 डिग्री भयो। यो चाहिँ हाम्रो, ओहो, यो चाहिँ हाम्रो रिजेक्टेड भयो। किन रिजेक्टेड भयो हामीलाई थाहा भइसकेको छ। अर रिजेक्टेड किन भयो थाहा भइसक्यो। एन्सर के त? थिटा is equal to अब 30 डिग्री चाहिँ हाम्रो के हो त भने 30 डिग्री चाहिँ हाम्रो एन्सर हो। यसरी हामीले सजिलै के निकाल्न सक्यो त? एन्सर निकाल्न सक्यो। सेकको गर्ने, अब यो दुईवटा मध्ये एउटा गरिदिन्छु। क्वेसन्सहरू सायद अरू पनि थियो होला, म स्क्रिनमा दिइदिन्छु है। म यो दुईवटा मध्ये एउटा गरिदिन्छु, म चाहिँ यो क्वेसन गरौँ है। ओके, यो क्वेसन र यो क्वेसन उही हो है, फेरि यो क्वेसन र यो क्वेसन उही हो। म चाहिँ यो माइनस भएको गरौँ क्या हो। यो क्वेसन चाहिँ यस्तो, यो जी चाहिँ यस्तो हुन्छ, root 3 tan theta minus 1 is equal to 0 छ। अनि यसमा हामीले गर्ने के हो त भने एकातिर ट्रिगोनोमेट्रिक रेसियो मात्रै राख्ने हो, 1 उता गयो प्लस हुन्छ, यतातिर tan theta is equal to 1 by root 3। अब चाहिँ फेरि ल्याङ्ग्वेज चाहिँ के हो? The value of tan theta is positive, so it lies in the first quadrant and third quadrant। अनि त्यसरी नै गर्ने, एन्सर यही नै आउँछ, 30 डिग्री नै आउँछ है। ओके, ठिक छ। अब हामी एफ नम्बर गरिदिउँ, म चाहिँ एफ नम्बर गरिदिन्छु है। हेरौँ त यहाँ कास्ट रुल कति धेरै आइरहेको छ। मैले त्यही भएर भनेको अघि कास्ट रुल चाहिँ अगाडि इम्पोर्टेन्ट हो भनेर, कास्ट रुल बिना चाहिँ यहाँ इन्टर नै नगर्ने भनेर भन्नुको कारण चाहिँ त्यो थियो है। 2 cos theta plus 1 is equal to 0। Here 2 cos theta plus 1 is equal to 0 छ। कस थिटा बाहेक अरू सबैलाई अर्कोतिर लिएर जाने हो, minus 1 cos theta is equal to minus 1 by 2। अब अनफर्चुनेटली फर्चुनेटली हामीलाई के आइदियो त भने थिटा कस थिटाको भ्यालु चाहिँ के आइदियो? माइनसमा आइदियो। Cos theta is equal to minus 1 by 2, अघिसम्म पोजिटिभ आइरहेको थियो। कास्टको रुल CAST, यसमा र यसमा त कसको भ्यालु पोजिटिभ हो, यसमा अल पोजिटिभ, यसमा कस र सेक पोजिटिभ भने कसको भ्यालु नेगेटिभ चाहिँ कहाँ कहाँ हुने भयो? अब सेकेन्ड र थर्ड क्वाड्रेन्टमा हुने भयो। हेरौँ त, सेकेन्ड क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टमा हुने भयो। सिन्स the value of, यहाँ त्यही लेख्ने अब, since the value of cos theta is negative minus v लेखौँ न, minus v, so the value of theta lies in कुन कुन क्वाड्रेन्ट अब? Second and third quadrant. Second र थर्ड क्वाड्रेन्टमा चाहिँ कसको भ्यालुहरू चाहिँ सबै नेगेटिभ आउँछ भन्ने कुरा हामीलाई थाहा छ। नाउ अब यहाँ हेरौँ है त, अब कस नेगेटिभको कसरी गर्ने भनेर।
Cos theta is equal to minus 1 by 2 छ। अब यस्तो गर्ने, एकचोटि कस थिटा माइनस यत्तिकै छोड्ने, माइनस यत्तिकै छोडिदिने हो, माइनस छ भने माइनस यत्तिकै छोडिदिने। 1 बाई 2 चाहिँ, 1 बाई 2 चाहिँ जुन छ नि कति कस कतिको भ्यालु हो भनेर हामीलाई थाहा पाउनु पर्यो। त्यो भनेको कस कतिको भ्यालु हो त भन्दा कस 60को भ्यालु, कस 60को भ्यालु कति 1 बाई 2 हो, माइनस यहीँ राखिदिने अनि 1 बाई 2 चाहिँ कस 60को भ्यालु हो। अनि त्यसपछि के गर्ने, कुन कुन क्वाड्रेन्टमा हो यो, कुन कुन क्वाड्रेन्टमा हो भने सेकेन्ड र थर्ड क्वाड्रेन्टमा हो। सेकेन्ड क्वाड्रेन्टमा हो भने यस्तो गर्ने, अब कस यो माइनस हटाउँछ, अब हराउँछ 180 माइनस 60, सेकेन्ड क्वाड्रेन्टमा पर्नको लागि यो एक्युट एङ्गल चाहिँ 180सँग घट्नुपर्छ। र नाउ यो के भयो त भने कस यो यतिले मात्रै हेर्ने हो भने कस 180 माइनस थिटा जस्तो छ, कस 180 माइनस थिटा भनेको माइनस कस थिटा हो, हामीलाई थाहा छ यी माइनस कस थिटा, यसरी चाहिँ यो माइनसको काम गर्छ कि यहाँनिर। अब theta is equal to cos theta is equal to cos, यहाँ हेरौँ है, 180 माइनस 60 भनेको कति भयो त 120 भयो है, 120 भयो, कस 120। अब यो यत्तिकै लेखिदिँदा भयो, therefore theta is equal to 120 degree. एउटा त यो भयो। अझै के छ त भने हाम्रो अगेन थर्ड क्वाड्रेन्टमा पनि हो, थर्ड क्वाड्रेन्टमा पनि हो भनेपछि हामीसँग के छ त भने cos theta is equal to minus 1 by 2 छ। Cos theta is equal to minus त्यहीँ छोडिदिने, 1 बाई 2 भनेको कस 60को भ्यालु हो है। अनि अब चाहिँ के गर्ने, थर्ड क्वाड्रेन्ट हो भने cos 180 plus theta, sorry 180 plus theta भनेको 60, cos 180 plus theta पनि माइनस कस थिटा नै हो। यो कास्ट रुल हेर्ने, कास्ट रुल। अब cos theta is equal to cos, अब यो जोड्दाखेरि चाहिँ हाम्रो कति भयो त भने 240 डिग्री भयो, 240 डिग्री है। Therefore theta is equal to 240 degree. यो चाहिँ रिजेक्टेड भयो कि एक्सेप्टेड भयो त? रिजेक्टेड। सो यसरी चाहिँ हामीले रिजेक्टेड गर्न पायौँ। Therefore theta is equal to हाम्रो एन्सर चाहिँ कति 120 डिग्री, जुन चाहिँ लेस देन के छ 180 छ। यही नै हाम्रो एन्सर भयो। यो चाहिँ एन्सर राइट हो, बट स्टिल राइट हो, तर पनि त्यो के होइन, हाम्रो लागि एन्सर होइन because of this criteria. So यसरी हामीले यो क्वेसन्सहरू सल्भ गर्न सक्यौँ। चाहिँ यही सर्ट क्वेसन्सहरू चाहिँ ट्राई गर्ने, लङ क्वेसन्सहरू यसको बेसिसमा सकिन्छ भने गर्ने, अदरवाइज अर्को भिडियोमा चाहिँ हामी, आज मैले 1 नम्बर मात्रै गरेको छु यसमा, अर्को भिडियोमा चाहिँ हामी अरू लङ क्वेसन्सहरू सल्भ गर्ने नै छौँ है।